ओके, आज त कति सजिलो के। अहिलेको रमदानमा पनि साउसाउनीहरू यता बजार गएछन्, दुईटा केटाकेटी छन् यहाँ मसित, तिनीहरूको लागि चाहिँ चारवटा मात्रै समोसा तार्ने, त्यो बेर्नी त्यो दुनो केही चाहिँदैन अरे के। अनि चारवटा पिस फेरि माछा तारेको छु यहाँ। ए कहिलेकाहीँ त रमदानमा पनि कस्तो सजिलो हुन्छ क्या, तेरो बाजेको तातो रहेछ। दिनभरि कताको नतिजा कस्तो आयो भन्दै हेर्दै गरेँ। भर्खर पसिछु, एक घन्टा भयो यो किचनमा पसेको। अब खाना दिने 6:30 बज्यो, अझै छ टाइम। भोलि पनि आउँदैनन् साउसाउनी, भोलि साँझ त आउँछन् क्या हो। यस्तो हुन्छ कि कहिलेकाहीँ चाहिँ सजिलो हुन्छ। पहिला पहिलाको रमदानमा जान्न हप्तामा एकचोटि सनाउन जान्थेँ, अहिले मात्रै महिनामा एकचोटि गएँ। ओके छ, तैपनि दिनभरि सुत्यो। हिजो साँझ 10 बजे सुतेको, आज बिहान 10 बजीतिरै उठेँ। दिनभरि निद्रा लागेन। घन्टीको क्रेज हेर्दा हेर्दा खुसी लाग्यो। तर के हाम्री आमालाई, आमा हामीले यस्तोमा द्याइ उस्तोमा द्याइ भनेका थिएनौँ कि है। उनले पहिल्यैदेखि एउटा पार्टीमा आस्था राख्छिन् अनि जान्न भन्दै थिइन्, जो तिमीलाई जसलाई मनपर्छ त्यसैलाई भोट हाले भनेको, गएर एमालेलाई भोट हालेछिन्। हामीलाई केही गुनासो छैन, ओके छ, केही भएन। एमालेलाई पनि किन निराश बनाउने हो र होइन, सबै मिलेर काम गरौँ भन्ने हो है गाइजहरू। त्यही हो हाम्रो पनि। माफी बेत समोसा किलो दियाई दुई भाइलाई चारवटा समोसा बनाइदिन्छु। खान त खान्नन्, एउटो एउटो टोक्लान्, तैपनि किन रमदान जस्तो त बनाइदिनु पर्यो होइन। खुसी छु है। गुल्मीमा पनि दुईवटै क्षेत्रबाट घन्टी अगाडि छ। तिनैवटा कति चारवटा पार्टी भयो के अरे अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीसहित चारवटै पार्टीलाई हार्नेलाई पनि शुभकामना, जित्नेलाई पनि शुभकामना। काम गर्नुपर्ने सबैले जनताको लागि हो होइन, आफ्नो क्षेत्रको लागि हो। सबैलाई शुभकामना, मिलेर अगाडि बढ्नु होला। यता मेरो माछा डढ्यो, यहाँ मान्छेलाई पिर। आज पनि मैले साग देखाउँला भनेको त देखाइन खै, कति ठुलो